बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भर्खरै जेनजी जो घाइतेहरू हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो, काठमाडौँ स्थित ट्रमा सेन्टरमा बिरामीहरूलाई भेटेर घाइतेहरूलाई भेटेर बाहिर निस्किनु भएको छ। मेयर साहब, भर्खरै तपाईँले घाइतेहरूलाई भेटेर आउनु भएको छ, के छ घाइतेहरूको अवस्था, कतिजनालाई भेट्नुभयो, के रह्यो उहाँहरूको प्रतिक्रिया मेयर साहब?
कोही चाहिँ बोल्नै नसक्ने स्थितिमा हुनुहुँदो रहेछ, कोही चाहिँ बोल्न सक्ने स्थितिमै पनि हुनुहुन्छ। अब उहाँहरूको उपचारहरू चाहिँ अस्पतालले राम्रै गरिरहेछ अहिलेसम्म। दबाई पानीमा त्यस्तो खास यदि सबले गुनासो गर्नुपर्ने कुरा केही पनि छैन भन्नुभएको छ। र त्यही हो, अब कतिपय चाहिँ त्यही अब हामीलाई यस्तो भएको छ, हामीले यो सही सही गोली लागेको छ हाम्रो शरीरमा होइन, यस्तो घाइते भइ भइ हामीले गरेको जुन परिवर्तनको चाहना हो त्यसमा चाहिँ कोही कसैले घुसपैठ होइन नगरोस्, त्यो नबिग्रोस्, ल्याउन खोजेको परिवर्तन चाहिँ संस्थागत होस् भन्ने खालको चाहना चाहिँ उहाँहरूको कतिको रह्यो।
हजुर, जस्तै उहाँहरूको चाहना चाहिँ के रहेछ, तपाईँहरू जस्तै देशभक्ति राष्ट्रभक्ति चाहिँ नेतृत्वमा आओस् भन्ने उहाँहरूको चाहना रहेछ कि कस्तो रहेछ, के भन्नुभयो उहाँहरूले?
हो, त्यो खालकै छ उहाँहरूको चाहना चाहिँ, चेन्ज होस् भन्ने खालको छ। अनि अब चेन्जको लागि हामीले गरे हो, त्यसले गर्दाखेरि केही परिवर्तन देखिनुपर्छ।
हजुर
फेरि पुरानै तरिकाले जाने, पुरानै खालको हुने भने चाहिँ फेरि हामीले गरेको यो अल्टिमेट सेक्रिफाइस होइन। हामी फेरि पनि आवाज उठाउन तयार छौँ होइन, अझ योभन्दा डरलाग्दो आन्दोलन गर्न पनि तयार छौँ भन्ने खालको कुराहरू पनि उहाँहरूमा अझै
हजुर, के भनेपछि उहाँहरू परिवर्तन चाहनुहुन्छ।
आक्रोश अझै छ उहाँहरूमा, मैले त्यो देखेँ होइन।
हजुर
उहाँहरूभित्रको आगो चाहिँ अझै पनि दन्किराखेको देख्छु म चाहिँ होइन। अन्यत्र लागेको आगो चाहिँ निभ्यो होला भवनतिर लागेको चाहिँ, तर उहाँहरूको त्यो युवाको जो घाइते भएर अहिले अस्पतालको शैय्यामा हुनुहुन्छ, उहाँहरूको मनमा लागेको आगो चाहिँ अझै पनि बलिराखेको जस्तो पनि मलाई लाग्यो होइन।
हजुर, राखेको छ। हजुर, जस्तै अहिले त तपाईँ अब एउटा उपमहानगरपालिकाको मेयर मात्रै हुनुहुन्छ, अब घाइतेहरूलाई केही गर्न सक्ने अवस्था ठुलै खालको उहाँलाई सहयोग गर्ने खालको अवस्था त तपाईँसँग छैन, तर भोलि देशको नेतृत्वमा पुग्नु भयो भने जो आज घाइते हुनुभएको छ होइन, उहाँहरूको निम्ति के गर्ने, कसो गर्न सकिएला तपाईँको?
त्यो कुरा सबैभन्दा पहिला त म दोषीलाई खोजेर कारबाही गर्छु होइन।
हजुर,
अनि उहाँहरूलाई दबाई पानी गर्नु, क्षतिपूर्ति दिनु मात्रै ठुलो कुरो होइन।
हो
यस्तो घटना ताकि अरूले भविष्यमा नगरोस् होइन, गर्ने दुस्साहस त्यो धेरैचोटि सोचोस्, त्यति डरलाग्दो तपाईँको चाहिँ नै कारबाही गर्नुपर्छ भन्ने कुरामा हो।
हो हो हो, आहा,
अब नेतृत्वमा पुगेको बेलामा होइन, अब अहिले अब यही छ, अब यता र त्यता अब गर्छु भन्ने मान्छेलाई अब गर्न नदिने भन्ने खालको छ, त्यो चिज हो।
हजुर,
म भए चाहिँ त्यसो गर्छु। र अब धेरै कुराहरू छन् यहाँ, अरू अरू पनि कुराहरू
जस्तै अब घाइते र पीडकहरू अथवा पीडितहरू चाहिँ,
र उहाँहरूलाई दिनुपर्ने जे छ राज्यले है, औषधि उपचार दिनेदेखि लिएर अङ्गभङ्ग कतिको भएको होला उसलाई अब आजीवन क्षतिपूर्ति दिनुपर्छ होइन।
हजुर, जस्तै पीडितहरू
अङ्गभङ्ग भएको होला नि कतिको त होइन, कतिको पो अब यसो उ गरियो, अब कति त्यहाँ अब समस्या, सबै कुरा दिनुपर्छ, दिनु
दिनुपर्ने सेवा सुविधा तपाईँ नेतृत्वमा पुग्नुभयो भने सबै कुरा दिनुपर्छ। जस्तै अब यो घाइतेको कुरा गर्दाखेरि यता जेनजी मात्रै होइन अथवा आम मानिस पब्लिक मात्रै होइन, उता सुरक्षा निकायतिर पनि थुप्रै छन् होइन, उहाँहरूको लागि पनि त केही होला, सबैको लागि जो जो घाइते हुनुहुन्छ।
छ छ छ उहाँहरूको लागि गर्नुपर्छ हो। जसले आदेश दियो उनीहरूले कारवाही हुनुपर्छ। त्यो सिपाहीलाई, तलको सिपाहीलाई त्यत्रो दोषी रहनुपर्ने कुरा पनि छैन होइन, अनि ड्युटी तिनीहरूले गरे, तर जसले त्यो भन्ने खालको आदेश दियो उनीहरूलाई चाहिँ तपाईँको
हो, हजुर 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 हजुर,
कारवाही हुनुपर्छ, हुनु पर्यो।
कारबाही हुनुपर्छ, हुनु पर्यो। म धेरै अल्मलिँदै मेरो सब यहाँ व्यस्त हुनुहुन्छ, लकडाउनको समय छ र अब यहाँनिर अर्को ठाउँ पनि फेरि बिरामी भेट्न जाँदै हुनुहुन्छ।
हो
अन्तिममा एउटा प्रश्न के, जस्तै अघिदेखि बारम्बार आइरहेका छ, अहिले थुप्रै संरचनाहरू ध्वस्त भएका छन् होइन यो आन्दोलनको क्रममा, अब तपाईँ पनि एउटा नेतृत्वको डिजर्भ हुनुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ, तपाईँसँग क्षमता पनि छ, क्यापेबल पनि हुनुहुन्छ।
हो हो,
अब भोलि गएर देशको नेतृत्व तपाईँको हातमा आयो भने यो रिकन्स्ट्रक्सन चाहिँ कसरी गर्ने, कसरी देशलाई चाहिँ फेरि?
त्यो चाहिँ अब त्यो चाहिँ कसको हातमा नेतृत्व जाँदैछ उसले सोचोस्।
अहिले यो नखोलाउनु।
Let him or let her think, होइन? त्यो मैले भन्यो भने त मेरो सिक्रेट गइगयो नि।
हजुर,
I have a plan, I have a plan, होइन?
तपाईँको कपी गर्नु छ।
त्यो प्लान रिभिल गर्नुपर्छ भन्ने कुरा। Let them think, let them worry about that है।
Okay, thank you, thank you mayor साहब।
युवालाई हेरिदिनु पर्यो दाइले,
युवालाई अवश्य
मेयर साहब,
युवाहरूलाई हेरिदिनु पर्यो दाइले।
अवश्य तपाईँहरूलाई निराश हुन दिन्न म
एकजना बिमारीले त तपाईँलाई, मेयर साहब,
हामीलाई निराश दिनु हो।
है, कराइरहन्छु, कराइ नै रहन्छु।
एकजना बिमारीले त तपाईँको हात समातेर के भन्यो भने तपाईँको निम्ति फेरि पनि लड्न तयार छ भनेर एकजनाले भन्नुभएको छ कि।
हो,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ मेयर साहब? अब त्यो नेतृत्वमा तपाईँहरूको निम्ति लड्नको निम्ति भनेर उनीहरू लडे, जेनजीहरू अहिलेका युवा पुस्ताहरू लडे, तर यसमा राज चाहिँ अरूले गरिरहेको अवस्था छ भनेर उहाँले बोल्नुभयो र उहाँले भन्नुभयो मैले घाइतेलाई उठाउन जाँदाखेरि छर्रा मेरो हातमा लागेको भनेर उहाँको त्यो देखाउनु पनि भयो।
त्यही त मैले अघि
युवा निराश हुनु भएन दाइले, मेरो एउटै
अब
म तपाईँहरूलाई निराश बनाउँदिनँ।
विचार हो।
I am the hope of the nation है।
हजुर,
I will be the hope of the nation and I will always be the hope of the nation है। मलाई युवाले होइन, तपाईँको छैन जहिले पनि सम्झिराख्ने मान्छे बनेर म देखाउँछु, बनेर म देखाउँछु।
तर तपाईँहरू जस्तो मान्छे आउनुपर्छ भन्ने उहाँहरूको माग भयो, तर यहाँ अरू पनि राज गरे।
आउनुपर्छ भन्ने माग छ।
यहाँ घाइतेहरूले त्यही भन्यो नि त, हेर्नु घाइतेले तपाईँहरू जस्तो व्यक्ति आउनु पर्यो,
अब त्यहाँनिर सबै कुरा मेरो हातमा छैन, सबै कुरा मेरो हातमा छैन। मेरो हातमा भएको भए म के गर्छु गर्छु नि, त्यो त मैले अब उहाँले कसरी रिफर्म गर्नु भन्नुहुन्छ त्यो त मसँग छ नि, मसँग छ नि, त्यो त कसरी गर्ने।
तर यो राज्यले त बुझ्नु पर्ने हो नि त। अहिले जेनजीमा परेका घाइतेहरूले बुझ्नुपर्ने होइन र मेयर साहब?
अब अहिले उहाँहरूलाई के गर्ने कसो गर्ने भन्ने थाहा रहेनछ। अहिले त्यहाँ को के आयो कता के भनिरहन्छ, सोधे छामछाम छुमछुम गर्दै होइन, यो देशलाई अगाडि बढाउने मान्छेले
तर यो घाइते हुनेको पनि हजुर
फटाफट हिँड्नुपर्छ।
गर्दैन है, यो देशलाई त्यसरी लानुपर्छ भनेर स्याट्ट लानुपर्छ।
हजुर, तर यो घाइतेहरूलाई नै भेट्न पर्ने त हो नि त मेयर साहब, होइन र?
कसले
अरूको व्यक्तिहरूले सोध्नु पर्ने हो, तर उनीहरूले अब आफ्नै मिटिङ बसिरहेका छन्, आफूले एजेन्डा बनाइरहेका छन्, अब घाइतेहरूलाई यहाँ नेग्लिजेन्सी गरिरहेको अवस्था छ।
खोइ सोध्नु पर्ने, सोध्नु अब के गर्नु त उहाँहरूलाई डम्फु बजाइराख्नु भएको छ उहाँहरूले।
दाइ बिरामी हेर्न आउनुभएको थियो दाइ, अब युवालाई हेरिदिनु पर्यो दाइ, मेरो
ल, thank you, thank you mayor साहब, thank you, ल
हुन्छ
एउटै चासो हो।
thank you.
हुन्छ,
तपाईँ अब केही न केही देशको त बन्न लाउनु भयो होला, आन्तरिक कुराहरू तपाईँले थाहा भयो होला के छ कस्तो छ, त्यो अनुसार अलिकता के हजुर।
हो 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 हो। तपाईँहरूले त्यही त, तपाईँहरूले चाहिँ तपाईँको छैन समर्थन गर्नुहोस्, म अगाडि बढ्न तयार छु।
र घाइतेहरूको लागि उपचारको लागि पनि
कुरा उपचार
अब त यो कहिले
उहाँले कल गरिदिनुहुन्छ।
त्यति
टुङ्गिन्छ यो दाइ? अब हामी युवाहरू त 10 वर्ष धेरै पछाडि पऱ्यो नि, अब हामीले दुःख पायो, अब देश छोड्नु जानु पर्यो कि बाहिर के छ?
खोइ के छ अब अहिले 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 कस्तो भइरहेछ, अहिले कस्तो, अब अहिले कस्तो भइरहेछ भन्दाखेरि अब आयोग बनाउने, आयोग बनाउँदा को को लिने, कुन नेतालाई सोध्ने भने नेतालाई किन सोध्नु पर्यो? नेतालाई सोध्नको लागि यो चेन्ज आएको हो र? बनाउने हो नि आयोग दुई चारजनाको होइन, ठ्याक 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 काम गर्ने हो।
अब यो कहिलेसम्म टुङ्गिन्छ दाइ यो कुराहरू?
त्यहाँ अलमल छामछाम छुमछुम गर्दै देश अगाडि बढ्दैन।
पर्दैन।
मैले यहाँ दुई चारजना मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दा यो मार्फत भन्छु, छामछाम छुमछुम गर्दै भिरको बाटो देशलाई बोकेर लान सकिँदैन है।
हजुर।
रोड म्याप हुनु पर्यो। रोड म्याप मैले देखिनँ, के गर्ने कसो गर्ने भनेर सोधिनेर हुन्छ? नेतृत्व गर्ने मान्छेले यो गर्ने भनेर ट्याक लाने हो अगाडि, होइन र?
अनि बालेन दाइ अगाडि आउनु भएन होइन दाइ?
कि कसो भन्नुहुन्छ युवाहरूले? होइन, नेतृत्व गर्ने मान्छेलाई यसो यहाँबाट यसो स्याटो जाने हिँडौँ साथी हो भन्नु परेन, कता जाने के गर्ने कोसँग जाने कहाँ हुन्छ?
अनि दाइ बालेन दाइले तपाईँको समर्थनमा आउनु भएन है बालेन दाइ?
त्यो चाहिँ नभन्नु है, त्यो नभन्नु, त्यो चाहिँ क्यारनहरू होला।
के गर्ने त अब, केही न केही त टुङ्ग्याउनु पर्यो। अनि दाइ यो यस्तै कति दिनसम्म हुन्छ दाइ?
तपाईँहरूले नै केही गर्ने हो, तपाईँहरूले नै हो,
यस्तै कति दिनसम्म यस्तै हुन्छ यो अवस्था?
अब यो
कहिलेदेखि सामान्य चहल पहल भिडभाड कम हुने दाइ?
यो त अब बिस्तारै बेटर हुँदै जान्छ
हजुर बिस्तारै अब कति, अब दसैँ पनि आइसक्यो, दसैँ बेला हामी युवालाई धेरै दुःख भएको छ, अलिकति सहयोग गर्नुहोस्, बाटो मिलाउनुहोस् दाइ।
है। ल ल भयो ल, ल खुसी लाग्यो, ल खुसी लाग्यो, म छु। ल हस् हस् है त, हस्, thank you.
तपाईँहरूलाई साथ सहयोग
यति बेला मेयर साहबलाई फोटो खिच्नको निम्ति भने पनि यति बेला ट्रमा सेन्टरमा अगाडि पुरा बाटो नै ब्लक भएको छ। मेयर साहबसँग फोटो खिच्नेको लर्को लागिरहेको अवस्था छ। दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ, मेयर साहबसँग फोटो खिच्ने अनि मेयर साहबलाई यहाँ चारैतिरबाट घेरिएको अवस्था छ। जब ट्रमा सेन्टरबाट बिमारी निक्लेर आइसकेर भेट्नु भइसकेपछि मेयर साहबलाई यति बेला सबैतिरबाट घेरिएको अवस्था छ। दसैँ आउन लागिसक्यो, मेयर साहब अब के हुन्छ, यो हालत कस्तो हुन्छ, कहिलेसम्म सामान्य होला भनेर यति बेला मेयर साहबलाई सबैले खोजिरहेको छ। देख्न सक्नुहुन्छ सबैजनाले फोटो भिडियो गर्दै हुनुहुन्छ। यति बेला मेयर साहबसँग मेयर साहबको लोकप्रियता देख्न यति बेला बालेनको सहरमा मेयर साहबको
म छु है, म छु, हुन्छ हुन्छ, हस् म रेडी छु, म रेडी छु।
फेस देख्न पाउँदा एकदम ठुलो कुरो हो। मेयर साहबसँग चाहिँ यति बेला सबै गाडीदेखि लिएर हरेक कुराहरूले यहाँ छेकिरहेको अवस्था छ र मेयर साहबलाई सबैले घेरिएको अवस्थामा छ। जब ट्रमा सेन्टरबाट बिमारीलाई निक्लेर आउनुभयो त्यसपछि यहाँनिर प्रधानमन्त्री बन्नुपर्छ भनिरहनु भएको छ सबैले, होइन? सबैले फोटो भिडियो गर्दै हुनुहुन्छ। गाडीले पनि यहाँ गरिरहेको छ। अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। मेयर साहबसँग फोटो भिडियो खिच्नको निम्ति यति बेला लस्करै लागिरहेको अवस्था छ र मेयर साहबलाई यति बेला यहाँबाट जाँदै हुनुहुन्छ।
Aryan sir, Aryan sir.
अब